एउटा यस्तो विचित्र दुनियाँ जहाँ सिङ्गल मान्छेहरूको लागि कुनै ठाउँ छैन। यदि केही कारणवश तपाईँको पार्टनरले छोडेर गए या उसको मृत्यु भएको छ भने तपाईँसँग सिर्फ 45 दिन मात्र बाँकी हुन्छ एउटा अर्को पार्टनर खोज्नलाई। यदि यो 45 दिनभित्रमा आफ्नो लागि एउटा पार्टनर खोज्न सक्नु भएन भने तपाईँलाई जनावरमा परिणत गरिदिइनेछ। साथीहरू, सही सुन्दै हुनुहुन्छ, तपाईँलाई एउटा जनावर बनाइदिइनेछ। यस मुभीको नाम हो द लब्स्टर, जुन साल 2015मा रिलिज भएको थियो। मुभी सुरु हुन्छ र हामी मुभीको लिड क्यारेक्टर डेभिडलाई देख्छौँ, जसलाई उसको वाइफले छोडेर गएकी छ र अब ऊ सिङ्गल भएको छ। सोसाइटीको नियम अनुसार यहाँ सिङ्गल मान्छेहरूको लागि कुनै पनि ठाउँ छैन। त्यसैले नेक्स्ट सिनमा डेभिडलाई केही मान्छेहरूले एउटा होटेलमा लैजान्छन्, जहाँ उसलाई भनिन्छ कि उसँग सिर्फ 45 दिन मात्रै बाँकी छ आफ्नो पार्टनर खोज्नको लागि। र त्यहाँ त्यस होटेलमा डेभिड जस्तै अरू मान्छेहरू पनि हुन्छन्, जसलाई या त उनीहरूको पार्टनरले छोडेर गए या त उनीहरूको पार्टनरको मृत्यु भयो। उनीहरूलाई यहाँ आएका सिङ्गल मान्छेहरूमध्ये आफ्नो पार्टनर खोज्नुपर्छ। यदि उनीहरूले 45 दिनभित्रमा पनि आफ्नो पार्टनरहरूलाई खोज्न सकेनन् भने त उनीहरूलाई उनीहरूकै मनपर्ने जनावरमा कन्भर्ट गरिदिइनेछ। र गाइज, यहाँ पार्टनर चुज गर्नको लागि एउटा कन्डिसन पनि छ कि उनीहरूलाई एउटा यस्तो पार्टनर खोज्नुपर्छ जोसँग उनीहरूको केही सिमिल्यारिटिज भओस्। नर्मल भाषामा भन्ने हो भने यहाँ दुवैजना पार्टनर बन्नको लागि एक अर्काको गुण, बानी बेहोरा पनि मिल्न जरुरी छ, तब मात्रै यिनीहरूको बिहा हुन्छ। डेभिडसँग यहाँ एउटा कुकुर हुन्छ र तपाईँहरूलाई भनिदिउँ कि वास्तवमा त्यो कुकुर डेभिडको आफ्नै भाइ हो, जो केही वर्ष अगाडि यस होटेलमा आएको थियो, तर उसले आफ्नो लागि पार्टनर खोज्न सकेन, त्यसैले उसलाई कुकुरमा कन्भर्ट गरिदिएको थियो। यसपछि यहाँ डेभिडलाई एउटा फर्ममा साइन गर्नलाई लगाइन्छ र उसलाई उसको रुम दिइन्छ। केही समयपछि डेभिडको रुममा त्यस होटेलको म्यानेजर ओलिभिया आउँछे र उसलाई सोध्छ कि यदि उसले आफ्नो पार्टनर खोज्न सकेन भने त ऊ कुन जनावर बन्न चाहन्छ। त यहाँ डेभिड लब्स्टर बन्न चाहन्छु भन्छ, किनकि लब्स्टरको आयु 100 वर्षभन्दा पनि बढी हुन्छ। यसपछि ओलिभिया उसलाई होटेलको केही रुल्सहरू भन्छे, जस्तो कि डेभिडलाई उनीहरूको हिसाबले कपडा लगाउनु पर्छ र ऊ त्यहाँ सिर्फ अपोजिट जेन्डरलाई मात्रै एप्रोच गर्न सक्छ, सेम जेन्डरलाई होइन। जबसम्म उसले आफ्नो पार्टनर खोज्न सक्दैन तबसम्म उसले कुनै पनि पार्टनरवाला गेम खेल्न पाउँदैन, सिर्फ सिङ्गलवाला गेम मात्रै खेल्न पाउँछ। र अर्को नियम यो पनि थियो कि उसले होटेलमा मास्टरबेट गर्न पाउँदैन, तर होटेलमा काम गर्ने मेड्सहरूसँग इन्टिमेट हुन पाउँछ। तर यहाँ हाँसो लाग्ने कुरा यो थियो कि मेड्स उनीहरूलाई बस एक्साइटेड बनाएर सर्पबाट बिख झर्नभन्दा पहिल्यै छोडेर जान्थे, ताकि केटीहरूमाथि उनीहरूको इन्ट्रेस्ट बनिराखोस् भनेर। अर्को सिनमा हामी डेभिडलाई लन्च गर्दै गरेको देख्छौँ, जहाँ ऊ दुईजना केटाहरूसँग भेट्छ, जसको नाम बेन र जोन थियो। उनीहरू पनि डेभिड जस्तै सिङ्गल थिए र यहाँ आफ्नो लागि एउटा पार्टनर खोज्नलाई आएका हुन्छन्। केही कुरा गरेपछि उनीहरू राम्रो साथी बन्छन्। फेरि अर्को सिनमा हामी देख्छौँ कि त्यस होटेलबाट केही मान्छेहरू भागेर गएका थिए, किनकि उनीहरूलाई जनावरमा कन्भर्ट हुनु थिएन। जति पनि सिङ्गल मान्छेहरू यस होटेलबाट भागेका थिए, उनीहरू नजिकैको जङ्गलमा ग्रुप बनाएर लुकेर बस्ने गर्थे। यस ग्रुपको नाम हो लोनर ग्रुप। होटेल अथोरिटीले प्रत्येक दिन हन्टिङ अर्गनाइज गराउँछन्, जहाँ त्यस होटेलमा भएका जति पनि क्यान्डिडेटहरू हुन्छन् उनीहरूले भागेर गएका सिङ्गलहरूलाई मार्नुपर्छ। यस हन्टिङबाट एउटा फाइदा यो हुन्छ कि उनीहरू लोनर ग्रुपको जतिजनालाई मार्छन् त उनीहरूले त्यति दिन एक्स्ट्रा बोनसको रूपमा मान्छे भएर बाँच्न पाउँछन्। एक दिन हन्टिङमा जाने बेला हामी डेभिडको छेउमा आस्ले नाम गरेकी एउटा केटीलाई देख्छौँ, जोसँग एकदमै कम टाइम बाँकी थियो। ऊ डेभिडलाई आफ्नो पार्टनर बनाउन खोज्छे, तर डेभिड भने उसलाई पार्टनर बनाउन चाहँदैन। ऊ फ्रस्ट्रेट हुँदै भन्छ कि यदि लास्ट समयसम्म पनि उसले आफ्नो लागि पार्टनर पाइन भने त ऊ सुसाइड गर्छे, किनकि उसलाई जनावरमा कन्भर्ट हुनु छैन। एक दिन जोन स्विमिङ पुलमा जेसिका नाम गरेकी केटीलाई एप्रोच गर्छ, जसको नाकबाट सधैँ रगत आउने गर्थ्यो। अब किनकि जोन र त्यस केटी बीच कुनै पनि सिमिल्यारिटिज थिएन, त्यसैले जोन आफूलाई नै चोट पुर्याउँछ र उसको नाकबाट पनि रगत आउन थाल्छ। यो देखेर जेसिकालाई लाग्छ कि सायद जोनलाई पनि उसको जस्तै बिमारी छ र दुवैजना पार्टनर बन्नलाई यो सिमिल्यारिटिज भए पुग्थ्यो, त्यसैले यहाँ उनीहरूलाई एज अ कपल घोषित गरिदिइन्छ। यसपछि या त जोन आफूलाई चोट पुर्याउँथ्यो या त ऊ आफ्नो सर्टमा टोमेटो सस हाल्थ्यो र जेसिकालाई चाहिँ यो ब्लड हो भनेर नाटक देखाउँथ्यो। यसरी नै धेरै दिन बित्छन्, तर डेभिडले उसको जस्तो सिमिल्यारिटिज भएको पार्टनर पाउँदैन। अब उसको भेट एन्जेलिका नाम गरेकी एउटा केटीसँग हुन्छ, जो अलिकति पनि दया नभएकी हर्टलेस, इमोसनललेस खालकी केटी थिए। मतलब यदि उसको अगाडि मान्छे नै मरे पनि उसलाई कुनै पनि मतलब थिएन। यो देखेर डेभिडको दिमागमा एउटा आइडिया आउँछ। ऊ सोध्छ कि इमोसनललेस जस्तो भएको देखाउन एकदमै सजिलो छ र यसरी उसले एउटा पार्टनर पनि पाउने थियो। एक दिन हामी देख्छौँ कि एस्लेको 45 दिन पुरा हुन्छ र ऊ होटेलबाट तल जम्प गरेर आफ्नो ज्यान फालिदिन्छे। उसको ठिक अगाडि नै एन्जेलिका बसेर कफी पिउँदै थिए, तर ऊ यसमा केही पनि रियाक्ट गर्दिन। तब डेभिड ऊबाट आउँछ र इमोसनल लेस जस्तो भएको नाटक गरेर भन्छ कि ठिक भयो, मरेर गई साली। अब यो देखेर एन्जेलिकालाई लाग्छ कि सायद डेभिड पनि ऊ जस्तै इमोसनल छ, त्यसैले ऊ उसको टेस्ट लिनको लागि पानीमा हार्ट एट्याक भएर मरेको जस्तो नाटक गर्छे। तर डेभिड यसमा केही पनि रियाक्ट गर्दैन। त्यसैले एन्जेलिका यो देखेर एकदमै इम्प्रेस हुन्छ र यहाँ यिनीहरू दुवैजनाको बिहे गराइदिइन्छ। तर अझै पनि कहिलेकाहीँ एन्जेलिकालाई डेभिडमाथि शङ्का थियो, त्यसैले अर्को दिन ऊ उसको कुकुर यानि कि डेभिडको भाइलाई मारिदिन्छे र उसको रियाक्सन हेर्छे। आफू अगाडि आफ्नो भाइलाई मरेको देखेर डेभिड त्यहीँ रुन थाल्छ र एन्जेलिकालाई थाहा हुन्छ कि डेभिडले उसलाई झुटो बोलेर बिहे गरेको छ। त्यसैले ऊ डेभिडलाई समातेर होटेल अथोरिटीबाट कम्प्लेन गर्नलाई जान्छे। तर बाटोमै डेभिड एउटा मेडको सहायताले एन्जेलिकालाई बेहोस बनाइदिन्छ र उसलाई ट्रान्सफर्मेसन रुममा लगेर एउटा जनवार बनाइदिन्छ। अब यहाँ यस मेडले डेभिडलाई किन हेल्प गरी भन्ने कुरा हामी पछि स्टोरीमा थाहा पाउँछौँ। यसपछि डेभिड होटेलबाट भाग्छ र जङ्गलमा गएर लोनर ग्रुपसँग भेट्छ, जसको लिडर थिए लिया र ऊ उनीहरूकै ग्रुपमा सामेल हुन्छ। साथीहरू, लोनर ग्रुपको पनि केही नियम थियो, जस्तो कि ग्रुपको मेम्बरहरू एकअर्कासँग कुनै पनि प्रकारको माया प्रेम गर्न पाउँदैनन्। यदि यस्तो गर्दै गर्दा कोहीलाई देखियो भने त उनीहरूलाई पनिसमेन्ट दिइनेछ। र अर्को कुरा, यहाँ एट्याकको समयमा कसैलाई चोट लाग्यो भने उसले आफ्नो ज्यान आफैले बचाउनु पर्छ, उसलाई कसैले पनि सहयोग गर्ने छैन। लिया डेभिडलाई भन्छ कि यदि उसलाई ग्रुपमा बस्न छ भने त उसले यस ग्रुपको सबै नियमलाई फलो गर्नुपर्छ। यो कुरामा डेभिड सहमति जनाउँछ र ऊ यहीँ यस ग्रुपमा बस्न थाल्छ। अब हामीलाई यहाँ अर्को कुरा थाहा हुन्छ कि होटेलको मेड जसले डेभिडलाई हेल्प गरेकी थिए ऊ पनि यस ग्रुपसँग मिलेकी हुन्छ, किनकि उसको हस्बेन्डसँग उसको रिलेसनसिप राम्रो थिएन र ऊ उसलाई छोड्न चाहन्थे। तर यसले गर्दा ऊ सिङ्गल हुन्थे र सोसाइटीको नियम अनुसार उसलाई पनि पार्टनर चुज गर्नको लागि 45 दिन होटेलमा बस्नु पर्थ्यो। त्यसैले गर्दा ऊ आफ्नो हस्बेन्डसँग बस्न नचाहँदा पनि जबरजस्ती बस्नु परेको थियो। ऊ हरेक दिन लुकेर जङ्गलमा आउँथे र लियालाई होटेलसँग रिलेटेड इन्फर्मेसनहरू दिने गर्थे र उनीहरूलाई चाहिने सामानहरू पनि सप्लाई गर्थे। यसपछि फेरि हामी डेभिडलाई देख्छौँ, जसको भेट त्यस ग्रुपको एउटा केटी रेचलसँग हुन्छ र यहाँ डेभिडलाई थाहा हुन्छ कि ऊ पनि ऊ जस्तै सर्ट साइटेड छे, मतलब टाढाको चिजहरू देख्न सक्दिनथे र यो चिज दुवैजनामा कमन थियो। त्यसैले डेभिडको रेचलसँग एउटा बोन्डिङ सुरु हुन थाल्छ। हामी देख्छौँ कि यस ग्रुपको मेम्बरहरू हप्तामा एकचोटि फर्मल ड्रेस लगाएर हस्बेन्ड वाइफ बनेर सिटी जान्छन् र आफूलाई चाहिने सामानहरू किन्छन्। तर एक दिन अचानक एउटा पुलिसलाई डेभिडमाथि शङ्का हुन थाल्छ र ऊ डेभिडलाई मेरिज सर्टिफिकेट देखाउनलाई भन्छ। तब त्यहाँ रेचल आएर उसलाई बचाउँछे, यो भन्छ कि हामी दुईजना हस्बेन्ड वाइफ हो। अब यसपछि रातको समयमा यिनीहरू होटेलमा एट्याक गर्नलाई जान्छन्, जसमा मेडले पनि उनीहरूको हेल्प गर्छे र उनीहरू सबैभन्दा पहिला होटेलको म्यानेजरलाई टार्गेट गर्छन्। ऊ उसको हस्बेन्डलाई गन पोइन्टमा राखेर उसलाई ओलिभियालाई सुट गर्नलाई भन्छन् र आफ्नो ज्यान बचाउनको लागि यो साला हरामी मोटेले आफ्नै वाइफलाई सुट गरिदिन्छ। तर यहाँ गन खाली हुन्छ, त्यसैले ऊ बच्छे। साथीहरू, लोनर ग्रुपले कसैलाई पनि मार्न चाहँदैनथे, उनीहरू सिर्फ सोसाइटीको मान्छेहरूको रिलेसनसिप फेक छ भन्ने देखाउन चाहन्थे। यसपछि यिनीहरू उनीहरूलाई यही हालतमा छोडेर त्यहाँबाट जान्छन् र यहाँ ओलिभिया आफ्नो हस्बेन्डमाथि एकदमै रिसाउँछे। यसैबीच डेभिड जोनसँग भेट्छ र जेसिकालाई भनिदिन्छ कि जोनलाई कुनै पनि बिमारी छैन, उसलाई उसले झुट बोलेको थियो कि उसको नाकबाट रगत आउँछ भनेर। यो सुनेर जेसिका एकदमै अपसेट हुन्छ। यसपछि यिनीहरू आफ्नो क्याम्प जङ्गलमा फर्किन्छन्। अब जसरी नै समय बित्दै जान्छ, डेभिड र रेचल एकअर्कासँग नजिक हुन थाल्छन् र उनीहरूको रिलेसनसिप अब मायामा परिवर्तन भएको थियो। उनीहरू एकअर्कासँग साइन ल्याङ्ग्वेजमा कुरा गर्थे ताकि ग्रुपको मेम्बरहरूलाई उनीहरूमाथि शङ्का नभओस् भनेर र बीचबीचमा जङ्गलभित्र गएर इन्टिमेट पनि हुने गर्थे। यिनीहरू दुवैजना यहाँबाट भाग्ने बारेमा सोध्छन्, तर अचानक एक दिन लियालाई उनीहरूको रिलेसनसिपको बारेमा थाहा हुन्छ, किनकि रेचल डेभिडसँगको रिलेसनसिप डायरीमा लेख्ने गर्थे र यहाँ अहिले यो डायरी लियाले पाएकी छ। लियालाई यो सब देखेर एकदमै रिस उठ्छ, तर ऊ उनीहरूलाई यसको बारेमा केही पनि भन्दिन। एक दिन लिया रिचालाई चेकअप गराउन भनेर डाक्टरबाट लैजान्छे। ऊ उसलाई भन्छ कि यस अपरेसनबाट उसको आँखा ठिक हुन्छ र उसलाई सबै क्लियर देखिन थाल्छ। तर यहाँ ऊ डाक्टरको सहायताले उसलाई अन्धी बनाइदिन्छे, किनकि डेभिडसँग उसको कुनै पनि सिमिल्यारिटिज नभओस् भनेर। जब रिचेललाई यसको बारेमा थाहा हुन्छ तब ऊ अचानक पागल जस्तो बिहेभियर देखाउन थाल्छे र ऊ लियामाथि एट्याक गरिदिन्छे।
तर यहाँ ऊ लियाको सट्टा त्यस मेडलाई मारिदिन्छे। जब डेभिडलाई यसको बारेमा थाहा हुन्छ तब ऊ एकदमै अपसेट हुन्छ, किनकि दुवैजनाको प्लान थियो कि यहाँबाट भागेर सोसाइटीमा नर्मल लाइफ बिताउने, तर अब यो पोसिबल छैन, किनकि अब उनीहरू दुवैजना बीच कुनै पनि सिमिल्यारिटिज छैन। यो सबै इन्सिडेन्टले गर्दा डेभिडलाई लियामाथि एकदमै रिस उठेको थियो। त्यसैले मौका हेरेर एक दिन उसले लियामाथि हमला गरिदिन्छ र उसलाई बेहोस बनाएर रस्सीले बाँधेर एउटा खाल्टोमा फालिदिन्छ, जहाँ केही जङ्गली जनावरहरूले लियालाई खान थाल्छन्। यसपछि डेभिड रिचेललाई त्यहाँबाट भगाएर लान्छ र दुवैजना एउटा रेस्टुरेन्टमा जान्छन्, जहाँ डेभिड एउटा चक्कु मगाउँछ, किनकि उसलाई पनि अब रिचेल जस्तै अन्धो हुन थियो, ताकि दुवै बीच फेरि सिमिल्यारिटिज भओस् र दुवैजना एउटा नयाँ जिन्दगी सुरु गर्न सकौँ भनेर। डेभिड वासरुममा जान्छ र आफ्नो आँखामा चक्कु घोपेर अन्धो हुने कोसिस गर्छ, तर यहाँ उसको हात काप्न थाल्छ र हामीलाई रेस्टुरेन्टको चेयरमा रिजेललाई देखाइन्छ, जो डेभिडको पर्खाइमा उसलाई कुरेर बसिराखेकी थिए। र यसरी नै यो मुभी यहीँ समाप्त हुन्छ। साथीहरू, यो थियो द लब्स्टर मुभीको पुरै कहानी। यो मुभीको कन्सेप्ट एकदमै डिफ्रेन्ट खालको छ र पर्सनल्ली यो मुभी मलाई एकदमै राम्रो लाग्यो। र आजको एक्सप्लेनेसन तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। र भिडियो त तपाईँहरू सबैले हेर्नुहुन्छ, तर सब्सक्राइब भने एकदमै कमले मात्रै गर्नुभएको छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म अब आउने दिनहरूमा अझै योभन्दा नि राम्रो कन्टेन्टहरू बनाएर ल्याउने छु। त्यतिन्जेलको लागि गुड बाई।